जसले समस्याको उपयोग गर्न सक्छ उसले महानतालाई छुन सक्छ। कसैले सोध्यो जीवन के हो? अति उत्तम उत्तर। जब मान्छेले जन्म लिन्छ उसित सास त हुन्छ तर कुनै नाम हुदैन, र जब मान्छेको मृत्यु हुन्छ तब उसित नाम हुन्छ तर सास हुदैन। यही सास र नामको बीचको यात्रालाई जीवन भनिन्छ। मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तो हो। आखिर जल्ने त तिमी आफै हो। मानिसहरू तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अगाडि बढ्न सक्छौ। दुनियामा एउटा पनि समस्या नभएको मान्छे को होला? एकजना रहेछ, तर ऊ आर्यघाटमा जल्दै थियो। क्षमता छ भन्दैमा हुदैन। वर्षौंदेखि सूर्यले जलाउन नसकेको कागजलाई एउटा सानो हाते लेन्सले, त्यो पनि 2 मिनेटमै त्यही सूर्यको प्रकाश लिएर जलाइदिन सक्छ। यदि हाम्रो दिमाग हजारतिर छरियो भने वर्षौं लगाएर पनि एउटा काम राम्रो बन्दैन। यसर्थ आफ्नो लक्ष्यमा यसरी केन्द्रित हुनुहोस् ताकि तपाईको दिमागबाट पनि आगो बर्सियोस्। कुनै पनि मान्छे असाधारण हुँदैन, सबै मान्छे हामी जस्तै हो, सामान्य। तर सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन्। यो एउटा कला हो। मानिस भएर कहिले हिम्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्केको नदीले कहिल्यै कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ भनेर। यदि तपाईसँग मिठो भोक र गहिरो निन्द्रा छ भने सम्झनुहोस्, तपाई सबसे धनी व्यक्ति हो। परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको सट्टा आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ, किनकि संसारको नियम नै यस्तो छ कि जब हावा चल्छ त्यसले बल्ल तल्ल बल्दै गरेको झुपडीको दियोलाई निभाइदिन्छ भने पहिल्यै सल्किसकेको जङ्गलको आगोलाई झनै दन्काइदिन्छ।